नमस्ते, गुड इभिनिङ। म मदन खड्का। आज हामी आइक्यू ओरिएन्टेसन क्लास लिएर एडुसप एकाडेमी मार्फत म तपाईहरु सामु उपस्थित भइसकेको छु। विगत वर्षहरू जस्तै यो वर्ष पनि लोकसेवाले आफ्नो कार्यतालिका निकालिसकेको छ र स्थगित गरिएको इक्जामहरूलाई पनि अब तुरुन्तै सञ्चालन गर्न सक्ने हिसाबले भदौदेखि असोजभित्रमा ना.सु अफिसरको इक्जाम जुन फर्स्ट पेपर इक्जाम भइसकेकोलाई फेरि सेकेन्ड चरणको इक्जाम गराउन लोकसेवा आयोगले रुटिङ निकालिसकेको अवस्था छ। यस्तो अवस्थामा अब हामी लोकसेवाले जति बेला पनि अब आफूलाई तपाईँको साथीहरू चाहिँ यति बेला तपाईँको एउटा अन्यलताले गर्दा कोभिड-19ले गर्दा इक्जाम हुन्छ कि हुँदैन अथवा यो वर्ष विज्ञापन खुल्छ कि खुल्दैन भनेर निकै नै विद्यार्थीहरूलाई यो भ्रम भइरहेको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने सेक्युरिटी फोर्स अथवा तपाईँको विभिन्न सुरक्षा क्षेत्रहरूमा इन्सपेक्टर, असै, क्याडेट, एपिएफ इन्सपेक्टर, एपिएफ असैमा यो सुरक्षा क्षेत्रमा तपाईँको यो अति आवश्यक क्षेत्र हो, यसमा तपाईँको भ्याकेन्सी गर्ने भनेर तपाईँ स्थगित इक्जामलाई कार्तिक मौसिरमा स्थगित इक्जामको परीक्षा गर्ने जुन विज्ञापन भइसकेको र आगामी चरणकोलाई तपाईँको फेरि गएर उता गएर वैशाख जेठतिर गएर विज्ञापन गर्ने उसले लोकसेवाले कार्यतालिका निकालिसकेको छ। यसको अर्थ यो हो कि अब तपाईँ तयारीमा जुट्नु पर्यो। यति बेला कोभिड-19ले गर्दा र एउटा तपाईँको यति बेला विश्व नै तपाईँको प्रभावित भइरहेको अवस्थामा नेपाल पनि त्यत्तिकै प्रभावित छ भने नेपालमा लोकसेवा तयारी गर्न लाग्नुभएका सम्पूर्ण विद्यार्थीवर्गहरू त्यति नै तपाईँको एउटा हताशमा, एउटा अन्यलमा इक्जाम हुन्छ कि हुँदैन, भए पनि कहिले हुन्छ, कसरी हुन्छ भन्ने कुरामा एकदमै दुविधा भइरहेको तपाईँहरूले दुविधा लिइरहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरू यो कन्फ्युज नहुनुहोस् कि यदि इनकेस लोकसेवाले तुरुन्तै तपाईँको दसैँ पछाडि नै विज्ञापन गर्यो भने इनकेस मक्सिरमै तपाईँको यथावत तपाईँको जुन छ त्यही तुरुन्तै मक्सिरमा तपाईँको रेगुलरै भ्याकेन्सी आयो भने त्यस्तो अवस्थामा अब हाम्रो तयारी त पुगेको हुँदैन। यति बेला सारा साथीहरू जो लोकसेवा खुल्छ कि खुल्दैन भनेर एउटा अन्ड्योलमा बसिरहेको बेलामा तयारी नगरिरहेको अवस्थामा तपाईँ तयारी गर्नुभयो भने साँच्चै नै तपाईँ अरूभन्दा अगाडि हुनु अवश्य हुनुहुनेछ। मानौ तपाईँ एउटा 1000 माइलको दौडमा तपाईँ अहिले नै दौडिन थाल्नुभयो भने अरूभन्दा अगाडि अवश्य हुनुहुनेछ। त्यसैले लोकसेवा भनेको यस्तो हो जहाँ तपाईँको आज विज्ञापन भयो भोलि नै तपाईँको तयारीमा तपाईँको जुटेर तपाईँले लोकसेवा पास गर्न सक्नुहुन्न। त्यसैले तपाईँले आज नैदेखि नै तपाईँले तयारीमा जुट्नुहोला। र यसलाई नै मध्यनजर गर्दा धेरै साथीहरूले मैले यो लकडाउनको बेलामा तपाईँहरूलाई एउटा मोनोटोनस नहोस् भन्नको निम्ति मैले हरेक हप्ता एकवटा सेट लिएर त्यस सेट अनलाइनमा राखेर अनि त्यसको फिडब्याक दिएर म उपस्थित हरेक शनिबार कहिले 5 बजे, कहिले 6 बजे, कहिले 7 बजे हजुरहरूकै टाइम अनुसार म उपस्थित भएर फिडब्याक दिइरहेको छु। र धेरै साथीहरूले सर यसको जुन फर्मली क्लास नै गर्न पाएदेखि अझै बेटर हुने थियो, हामी तयारीमा जुट्ने थियौँ भन्ने धेरै साथीहरूको म्यासेज, फोन मेरो मोबाइलमा बारम्बार बज्न थालेपछि यति बेला अब हामी फर्मल क्लासै एडुसप एकाडेमी मार्फत लिएर तुरुन्तै भोलिबाटै तपाईँको एडुसप एकाडेमी मार्फत भर्चुअल जुन चाहिँ हामी भर्चुअल क्लास छ, जुन हामी अनलाइन क्लास छ, त्यो क्लास लिएर उपस्थित हुनेछौँ। र यसमा के के क्लास सञ्चालन हुनेछ, कुन कुन क्लास सञ्चालन हुनेछ, कसरी सञ्चालन हुनेछ, के गरिनेछ भन्ने कुरा तपाईँले यो बुझ्न एकदमै आवश्यक छ र हामी यो कुरा पनि तपाईँलाई म बताउनेछु। तर पहिला तपाईँ सामान्य कुरा, तपाईँ जब तपाईँ लोकसेवा तयारीमा यदि जुट्नु भएको छ भने केही कुराहरूलाई तपाईँलाई ख्याल गर्नुपर्छ र तपाईँले त्यो कुराहरूलाई मनन पनि गर्नुपर्छ। जस्तो सपोज मानौ अहिले तपाईँ यति बेला साथीहरूले कतिले तपाईँको पढेका छैनन् भने तपाईँ यति बेलै तयारीमा जुट्नुभयो भने अवश्य नै तपाईँ अरूभन्दा केही कुरा जान्नुहुनेछ र केही कुरा तपाईँको तयारी पनि पुग्नेछ। र धेरै विद्यार्थीहरूमा के समस्या देखिन्छ भने जब खुल्छ तब पढ्ने, अनि जब खुलिसकेपछि तब पढ्न थालियो भने त्यति बेला के हुन्छ भने आफ्नो तयारी पुग्दैन र फर्स्ट पेपरमा सपोज मानौँ शाखा अधिकृतमा तपाईँको 20,000ले इक्जाम दिए भने 3,000 4,000 फर्स्ट चरणको इक्जाममा पास हुन्छन्, जहाँ आफूलाई आउँछ जस्तो लाग्छ तयारी गर्दा, जीके पनि आउँछ जस्तो लाग्छ, आइक्यू पनि आउँछ जस्तो लाग्छ, इङ्ग्लिस पनि आउँछ जस्तो लाग्छ, तर वास्तविक गएर क्वेसन गएर समातिसकेपछि हुन त 100वटा क्वेसन हो, त्यही 100वटा क्वेसनले तपाईँलाई घुमाइदिन्छ, तिरीमिरी बनाइदिन्छ। अनि त्यति बेला तपाईँलाई बल्ल अनुभव हुन्छ कि ओहो मैले पढ्न पर्ने रहेछ, त्यति बेला राम्रोसँग पढिनँ।
अनि तपाईँलाई तनाव सुरु हुन थाल्छ र तपाईँको इक्जाम के हुन्छ, बिग्रिन्छ र फेल हुनुहुन्छ। अनि फेरि भन्नुहुन्छ अर्को वर्ष त म भोलिबाटै तुरुन्त तयारी गर्न सुरु गर्छु भनेर त्यति बेला भन्नुहुन्छ। जब रिजल्ट आएको दिन तुरुन्तै म अथवा इक्जाम दिएकै दिन तपाईँ भन्नुहुन्छ ओहो यो वर्ष मेरो तयारी पुगेन, अब म भोलिबाटै तयारी सुरु गर्छु। तर आजको दिनसम्म आउँदा पनि तपाईँले तयारी सुरु गर्नुभएको छैन, अहिलेसम्म तपाईँले चाहिँ तयारी सुरु गर्नुभएकै छैन। र हाम्रो नेचर यस्तो हो, आज गरौँ अब भोलिबाट गर्छु राम्रोसँग भन्यो, भोलि फेरि भयो होइन पर्सिबाट गर्छु, अनि फेरि तपाईँको अर्को दिन फेरि होइन अर्को दिनबाट गर्छु, गर्दा गर्दै हाम्रो दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो, हुँदा हुँदै यो तपाईँको लकडाउनको समय पनि आज तपाईँको चैतदेखि हेर्नुहोस् त 5-7 महिना भइसक्यो, तर हाम्रो तयारी छैन र हामी तयारीमा लागेको छैनौँ। त्यसैले सबैभन्दा ठुलो प्लानिङ तपाईँको यो हो, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको एम के हो, तपाईँ कहाँ पुग्ने एम राख्नु भएको छ र त्यो एमलाई तपाईँको फिक्स गर्नुहोस् र अनि तपाईँ तयारीमा आजै जुट्नुहोस्, एक सेकेन्ड पनि ढिलो नगर्नुहोस्, तुरुन्तै सुरु गरिहाल्नुहोस्। जस्तो तपाईँलाई एउटा इक्जाम्पल, तपाईँको खातामा सपोज मानोस् 84,400 रुपियाँ प्रत्येक दिन एउटा व्यक्तिले तपाईँको खातामा डिपोजिट गरिदिन्छ र तपाईँले त्यो डिपोजिट आज बेलुकासम्म निकाल्नु भएन भने, त्यो दिन बेलुकासम्म निकाल्नु भएन भने अटोमेटिक अर्को व्यक्तिले त्यो पैसा लगिदिन्छ अथवा ट्रान्सफर हुन्छ भने तपाईँ अभियसली नै त्यो पैसा के हुन्छ, हरेक दिन तपाईँले बेलुका निकाल्नुहुन्छ र तपाईँको खातामा पैसा जम्मा हुँदै जान्छ। तर तपाईँले आज निकाल्नु भएन भने त अर्काको खातामा गइहाल्यो तपाईँको। हो, त्यसरी नै तपाईँसँग एक दिनमा हेर्नुहोस् त, एक दिनमा तपाईँसँग 84,400 सेकेन्ड हुन्छ। त्यो सेकेन्ड तपाईँले जसरी पैसा खेर फाल्नु भएको छ त्यसरी नै तपाईँले आफ्नो समय खेर फालिरहनु भएको छ। त्यसैले तपाईँको आफ्नो जुन सक्सेस हुने, तपाईँको चाहिँ जुन तपाईँ सक्सेस हुनुहुन्थ्यो त्यो टाइमलाई सदुपयोग गर्नुभएको भए तपाईँ सक्सेस हुनुहुन्थ्यो भने त्यो टाइम तपाईँले सदुपयोग नगरेर अर्को व्यक्तिले जुन चाहिँ तपाईँको सदुपयोग गरिरहेछ उनी भोलि के भइरहेछ, सफल भइरहेछ। र धेरै मान्छेलाई लाग्न सक्छ, मलाई धेरै मान्छेहरूको फोन आइरहेको हुन्छ र धेरै मान्छेले म्यासेज गरिरहेको हुन्छ, सर कसरी तयारी गर्ने, कसरी तयारी गर्ने, के गरेर तयारी गर्ने। तर यहाँ हेर्नुहोस्, तपाईँ एउटा डक्टरकोमा जचाउन जानुहुन्छ अनि डक्टरले तपाईँलाई फर्स्टमा सोध्नुहुन्छ, डक्टरले तपाईँलाई के भएको थियो, के भएर आउनुभयो। यदि डक्टरले तपाईँलाई च्वाट्टै निको हुने भए त तपाईँ यो भएर आउनु भएको छ भनेर डक्टरलाई थाहा हुनु पर्थ्यो नि, औषध लेखेर पठाइदिनु पर्थ्यो। तर त्यो होइन, तपाईँलाई सोध्नुहुन्छ डक्टरले, हिस्ट्री लिनुहुन्छ, के भयो तपाईँलाई, किन आउनुभयो। तपाईँले भन्नुहुन्छ पेट दुख्यो, कहिलेदेखि दुख्यो, के खानु भएको थियो, यो फर्स्ट टाइम दुखेको कि पटक पटक दुख्थ्यो, हेर्नुहोस् त। अनि तपाईँको घर परिवारमा कसैलाई पनि यस्तो दुख्छ? अथवा तपाईँलाई विभिन्न किसिमको डक्टरले जब हिस्ट्री लिनुहुन्छ अनि हिस्ट्री लिइसकेपछि तपाईँलाई बल्ल तपाईँलाई के गर्नुहुन्छ, अनि त्यो अनुसार तपाईँलाई हिस्ट्री लिएपछि डक्टरले मेडिसिन लेख्नुहुन्छ र त्यो औषधि फेरि के भन्नुहुन्छ, तपाईँ यो खाएर हेर्नुहोस्, भएन भने तपाईँ एक हप्तामा आउनुहोस् अथवा 2 दिनमा आउनुहोस्, 3 दिनमा आउनुहोस् भन्नुहुन्छ। भनेपछि सबैभन्दा ठुलो कुरो डक्टरभन्दा पनि तपाईँको ट्रिटमेन्टको लागि तपाईँ नै हो। हेर्नुहोस् त, जब तपाईँले जुन रोगको हिस्ट्री बताउनुहुन्छ, कसरी तपाईँको भइरहेछ भनेर जब तपाईँ बताउनुहुन्छ तब नै तपाईँलाई के गर्यो, डक्टरले औषधि दिने हो र त्यसरी तपाईँलाई ठिक हुने हो। त्यसैले तपाईँ आज यो यस्तो बेला हो, तपाईँ यदि आफ्नो लक्ष्यमा लाग्दै हुनुहुन्छ, अफिसर हुन खोज्दै हुनुहुन्छ, ना.सु हुन खोज्दै हुनुहुन्छ, इन्सपेक्टर हुन खोज्दै हुनुहुन्छ, खरिदार हुन खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँ यति बेला आफ्नो लक्ष्यमा पुग्नको निम्ति तपाईँले यो समयलाई सदुपयोग जसले गर्छ, आखिरीमा सबैलाई तपाईँको मैले अघि नै भने 24 घन्टा 84,400 तपाईँको सेकेन्ड हो। यो तपाईँले जो व्यक्तिले सदुपयोग गर्छ त्यो व्यक्तिले नै तपाईँको के गर्छ, सफलता प्राप्त गर्छ। र हामीमा के छ भने जब हामी जे कुरा गर्छौँ त्यो कुरालाई हामी त्यति सिरियसली लिँदैनौँ, जब त्यो कुरा गुमाइसकेका हुन्छौँ अनि तब नै त्यसपछि गएर तपाईँले त्यसलाई पछुताउनुभन्दा सिवाय अरू केही रहँदैन। त्यसैले यो निश्चित टाइम हो, निश्चित टाइम हो, निश्चित टाइम। जस्तो तपाईँ कोही असही इन्सपेक्टरमा लाग्दै हुनुहुन्छ भने तपाईँको 24 वर्षभन्दा क्रस गरेपछि त टाइम तपाईँसँग छैन। तपाईँ सेकेन्ड लेफ्टिनेन्टमा लाग्दै हुनुहुन्छ भने 18 देखि 21 हो, त्यो 21 वर्ष पछाडि तपाईँको ट्राई गरेर भएन। त्यसैले तपाईँ जुन समयमा राइट समयमा तपाईँ तयारी गर्दै हुनुहुन्छ त्यो समयमा तपाईँको दोस्रो पटक तयारी गर्न नपर्ने हिसाबले तपाईँले एउटा टाइम म्यानेज गर्नुहोस्, एउटा रुटिन बनाउनुहोस्, डेली रुटिन बनाउनुहोस्, त्यही अनुसारले तपाईँले पढ्नुहोस्। नियमित 5-6 घन्टा तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने 3, 4, 5 महिना तपाईँले 6 घन्टाको रेसियोमा तपाईँले 5 महिना पढ्नुभयो भने लोकसेवाको जुनसुकै इक्जाम पनि इजिली पास गर्न सकिन्छ। त्यो पक्का गर्न सक्नुहुन्न तबसम्म तपाईँको सफलता हात पर्दैन। त्यसैले यहाँ हेर्नुहोस्, एउटा तपाईँको दुईवटा ढुङ्गा बिचमा तपाईँको कन्भर्सेसन भएछ। एउटा ढुङ्गाले भनेछ, के भनेछ भने म जुन एउटा मन्दिरभित्र रहेको एउटा मूर्तिको ढुङ्गालाई त्यो मन्दिर बाहिर रहने ढुङ्गाले भनेछ, हेर त तिमी पनि ढुङ्गा म पनि ढुङ्गा, तिमीलाई सबैले आएर पूजा गरेर जान्छन्, मलाई त्यही पूजा गर्न आउने मान्छेले जहाँ चप्पल चाहिँ म माथि खोलेर अनि त्यो पनि मलाई यसरी तपाईँको पुछेर अगाडि बढ्छन् भने आखिरमा तिमी र म के फरक छ भनेछ। र त्यो मन्दिरभित्रको ढुङ्गाले भनेछ तिमी र म एउटै हौँ, केही फरक छैन। तर मलाई एउटा मूर्तिकार हो, मैले सही रही सही रही, म चैटिन थोरै उसले भनेको जति गर्छन्, तर तिमी जब त्यो मूर्तिकारले एकचोटि घन हान्न बित्तिकै तिमी उछिटेर त्यहाँ पुग्यौ, त्यसैले आज तिमीलाई सबैले के गरिरहेका छन्, टेकिरहेका छन्। हो, त्यही हो लोकसेवा। तपाईँ जहाँ आजैदेखि मेहनत गर्नुहुन्छ, तपाईँ तुरुन्तै अहिले नै मेहनत गर्न सुरु गर्नुहुन्छ, हजार चोट जसरी खाएर एउटा मूर्तिले तपाईँको चाहिँ आफू एउटा मूर्तिको रूपमा तपाईँको परिवर्तन भएर तपाईँको चाहिँ आज भगवानको रूपमा मानिरहेका छन् भने हो, तपाईँ पनि त्यही हो। आफ्नो भविष्य निर्धारण गर्नको निम्ति तपाईँले सबैभन्दा बढी चाहिँ के हुनु पर्यो, तपाईँले धैर्यता हुनु पर्यो। जसरी मूर्तिले सहेको थियो त्यसरी नै तपाईँको धैर्यता हुनु पर्यो। त्यो धैर्यता लिएर अनि तपाईँ बल्ल लोकसेवा तयारी लाग्नुहोस् र आत्मविश्वास बनाउनुहोस्। म आफू नाम निकाल्न सक्छु भन्ने एउटा कन्फिडेन्स लेभल तपाईँसँग भयो भने तपाईँले इजिली नै के गर्न सक्नुहुन्छ, लोकसेवा पास गर्न सक्नुहुन्छ र तपाईँलाई केही पनि गाह्रो छैन। र त्यसैले मैले भनिसकेँ, हेर्नुहोस् तपाईँहरू यो बेलामा सुत्ने बेला होइन, भोलि नै विज्ञापन भयो, धेरै मान्छेले सोधिरहनुहुन्छ मलाई, यो बेलामा सुत्ने बेला होइन, भोलि नै विज्ञापन भयो, धेरै मान्छेले सोधिरहनुहुन्छ मलाई, सर विज्ञापन हुन्छ कि हुँदैन, सर इक्जाम हुन्छ कि हुँदैन, सर लोकसेवा कहिले खुल्छ, यो वर्ष खुल्छ कि खुल्दैन। सपोज लोकसेवा तपाईँको भोलि नै असोजमा खुल्यो भने तपाईँ पास गर्न सक्नुहुन्छ? के पास गर्न सक्ने तपाईँको सँग आफू तयारीको दौरानमा तपाईँ तयारी भोलि नै इक्जाम लिँदा तपाईँको पास गर्न सक्ने हैसियतमा बस्नु भएको छ? छैन। त्यसैले तपाईँ कहिले विज्ञापन खुल्छ, कहिले तपाईँको इक्जाम हुन्छ र कति सङ्ख्यामा खुल्छ, यो विषयमा केही टेन्सन नलिनुहोस्। तपाईँ भोलि नै विज्ञापन खुलोस् या पर्सि विज्ञापन खुलोस्, तपाईँ त्यसको लागि पास गर्न सक्ने एउटा कन्फिडेन्स लेभल, सिलेबस अनुसार एकदम तयारी भएर बस्नुहोस्। यो वर्ष तपाईँको लागि जहिले सुकै खुलोस्, तपाईँको लागि त्यो एउटा कोटा निश्चित छ, तपाईँ खेर नफाल्नुहोस्। यदि जब तपाईँ त्यो कोटा तपाईँले मेहनत गर्नुहुन्न भनेदेखि तपाईँ आखिरमा लोकसेवाले खोलेको कोटा त पूर्ति भइ नै हाल्छ। तपाईँले यदि मेहनत गर्न छोडिदिनु भयो भने अर्को व्यक्तिले चान्स पाउँछ। त्यसैले भनिन्छ, हेर्नुहोस् त, जो परिश्रमी छ, जो अल्छी छ, अल्छीले प्राप्त गर्ने चिज भनेको परिश्रमले छोडेको चिज मात्रै हो। जो परिश्रमले जति चिज छोडिदिन्छ त्यो चिज मात्रै अल्छीहरूले प्राप्त गर्ने हुन्। त्यसैले परिश्रमी मान्छेले, जो मान्छे परिश्रम गर्छ त्यो मान्छेले अवश्य तपाईँको के हुन्छ, सफलता प्राप्त गर्छ। त्यसैले एउटा कोटा किन नखुलोस्, तपाईँ एउटै कोटामा तपाईँको नाम निकाल्न तयारीको लागि तपाईँ जुट्नुहोस्, आजै जुट्नुहोस्, अहिले जुट्नुहोस्, तुरुन्तै जुट्नुहोस्। तपाईँको पास नहुने, पास गर्न नसक्ने भन्ने कुनै पनि कुरा रहँदै रहँदैन, काहीँ पनि रहँदैन। र तपाईँ जुनसुकै लेभलको इक्जाम दिँदै हुनुहुन्छ त्यो लेभलको सबभन्दा पहिला तपाईँले सिलेबस, तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ अथवा कोहीले तयारी अघिदेखि गरिरहनु भएको छ, धेरै पटक गरिसक्नु भएको छ भनेदेखि तपाईँले के त्यहाँनिर बुझ्न आवश्यक छ भने मेन कुरा भनेको तपाईँको के हो भने त्यहाँ तपाईँले तयारीको दौरानमा तपाईँले सिलेबस पहिला कन्टेन्ट बुझ्नु पर्यो। कन्टेन्ट कस्तो छ, सिलेबस कस्तो छ, सिलेबसलाई राम्रोसँग तयारी गर्नु पर्यो अनि त्यो अनुसारको मटेरियल तयार गर्नु पर्यो र एउटा रुटिन बनाएर पढ्नुहोस्। दिनमा तपाईँले 5 घन्टा 6 घन्टा रुटिन बनाउनुहोस्, एउटा टाइम बनाउनुहोस्, बेलुका बनाउनुहोस् या तपाईँको बिहानमा बनाउनुहोस् या रातिमा बनाउनुहोस्, कसरी बनाउनुहुन्छ त्यो एउटा आफ्नो टाइम, आफ्नो सेड्युल, आफ्नो पारिवारिक, आफ्नो जब सबै कुरालाई मध्यनजर राखेर एउटा तपाईँको के बनाउनुहोस्, टाइम टेबल। जस्तो शिक्षक टिएससीको तयारी गर्दै हुनुहुन्छ भने धेरै साथीहरू हुनुहुन्छ, सर टिएससी कहिले खुल्छ, तपाईँको भोलि दसैँपछि लैबेत्तै खुल्यो भने के तपाईँ पास गर्न सक्नुहुन्छ त? 4 लाखले तपाईँको शिक्षक सेवा आयोगको इक्जाम दियो भने तपाईँको फर्स्ट पेपरमा तपाईँको 10,000 पनि पास भएन भने अब सेकेन्ड थर्ड सेकेन्ड पेपरमा गएर आफ्नो सब्जेक्टिभमा गएर तपाईँको मान्छेहरू त्यो भोलि कोटै नपुग्न पनि सक्छ। त्यसैले तपाईँले अहिले नै तयारीमा जुट्नुहोस्, आजै तयारीमा जुट्नुहोस्। त्यसको लागि तपाईँलाई मध्यनजर राखेर धेरै साथीहरूले अहिलेको अवस्थामा कोभिड-19ले गर्दा फिजिकल क्लास लिनको लागि इन्स्टिट्युटमा धाउन सक्ने अवस्था छैन। र अर्को कुरो अहिलेको प्रविधिलाई तपाईँको युज गर्न जान्नुभयो भने सम्पूर्ण कुरा तपाईँको मोबाइलमै छ। त्यसैले तपाईँले यति बेलै तपाईँलाई सक्नुहुन्छ, क्लास लिनु आवश्यक छैन। यदि सक्नुहुन्न त भने तपाईँहरूले तुरुन्तै तपाईँले क्लास जोइन गर्नुहोस्, अनलाइन क्लास जोइन गर्नुहोस्। अनलाइन क्लासबाट पनि धेरै कुरा सिकिन्छ। तपाईँ आफ्नो घर आफ्नो ठाउँमा बसेर आफ्नो जबलाई असर नपारिकन आफ्नो काम कार्यक्षेत्रमा काम गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, लोकसेवाका विभिन्न किसिमका तयारी क्लासहरू लिन सक्नुहुनेछ। र आइक्यूमा शिक्षक सेवा आयोगमा राखिएको आइक्यू, लोकसेवाले ना.सु.मा अफिसरमा खरदारमा राखिएको आइक्यू, यता सुरक्षा क्षेत्रमा इन्सपेक्टर असै, एपिएफ असै, एपिएफ इन्सपेक्टर अनुसन्धान असैमा र अनुसन्धान इन्सपेक्टर शाखा अधिकृत साथसाथै तपाईँको सिम्याटसम्मलाई मध्यनजर गरेर हरेक तपाईँको क्षेत्रको हरेक ठाउँको लागि चाहिँ तपाईँको हामीले अब अनलाइन क्लास लिएर उपस्थित हुनेछौँ, भोलि नै हुनेछौँ। र त्यसको लागि तपाईँले आफ्नो यस एडुसप एकाडेमीकोले आफ्नो अनलाइनमा तपाईँको एउटा फर्म डेभलप गरिसकेको छ, त्यो फर्म भरेर तपाईँले आफूले इन्ट्री गरेर क्लास लिन पनि सक्नुहुन्छ यदि चाहनुहुन्छ भने। यसको मतलब तपाईँ अहिले क्लास लिएर तपाईँ लिनुहोस् है भन्ने होइन, तपाईँ आफै पढ्न सक्नुहुन्छ, यस ओके आफै घरमा पढ्नुहोस्। तर सक्नुहुन्न भने केही न केही तपाईँले आफ्नो तयारी गर्नु र बुझ्नु भएको छ नि, जस्तो म एउटा स्विमिङ खेल्न जान्दिनँ भनी म पानीमा त्यसै हामफलै भने म डुब्न सक्छु, तर मलाई एउटा स्विमिङ गर्न जाने मान्छेले तपाईँको स्विमिङ सिकाइदियो या उसले तपाईँको आफ्नो अन्डरमा राखेर स्विमिङ गरायो भने अभियसली म छिटो सिक्नेछु र म राम्रो पनि सिक्नेछु। त्यसैले तपाईँहरूकै जो ना.सु.को तपाईँको जो अहिले तपाईँको अफिसरको तयारी गर्दै हुनुहुन्छ, अफिसरको लागि तयारी गर्दै हुनुहुन्छ भने ती मान्छेहरूले होला भोलि तपाईँको मक्सिरमा विज्ञापन होला या नहोला, जेठमा होला या नहोला, तर भयो भनेदेखि या एक वर्ष पछाडि भयो, तपाईँ एक वर्ष पछाडि भ्याकेन्सी खुल्छ त्यति बेला तयारी गर्छु भनेर बस्नु भने एक वर्ष केही होइन। हिजो हामी हेर्नुहोस् त, हिजोकै दिनलाई हेर्नुहोस् त, आज हामी घरभित्र बसेको 6 महिना पुग्न लागिसक्यो। चैतमा तपाईँको हेर्नुहोस् त, चैतदेखिको हामी तपाईँको चाहिँ कोभिडले गर्दा फेरिमा तपाईँको घरभित्र एउटा लकडाउनको अवस्थामा बसिरहेको छौँ, तर हिजो त 2 दिन जस्तो लाग्थ्यो, तर आज फर्केर हेर्नुहोस् त 2 दिन जस्तो लागेको थियो, तर 5 महिना 6 महिना बितिसक्यो हामी। भनेपछि समय जान बेर लाग्दैन, एक वर्ष भनेको नि केही पनि ठुलो कुरा होइन, भोलि नै तपाईँको जान सक्छ। त्यसैले यदि इनकेस विज्ञापन तपाईँको अति आवश्यकमा गर्ने भनेको छ, भोलि लोकसेवाले तपाईँको केही पदहरू आवश्यक सोचेर शाखा अधिकृत, ना.सु, खरिदार सबै लेभलको भ्याकेन्सी गर्यो भने हेर्नुहोस् त, विभिन्न किसिमको संस्थानको इक्जाम गर्यो भने तर तपाईँको त तयारी त छैन, त्यति बेला तपाईँले तयारी पुग्दैन, फेरि तपाईँले एक वर्ष त कुर्नै पर्यो, फेरि आफू फर्स्ट पेपरमा फेल भइसकेपछि त फेरि अर्को वर्ष कुर्नु पर्यो। त्यसैले तपाईँ आजै सुरु गर्नुभयो भने तपाईँ जुनसुकै दिन विज्ञापन खुलोस् त्यही वर्ष पास हुनेछ, त्यही वर्ष पास गर्न सक्नुहुनेछ। र तयारी यदि छैन भने तपाईँलाई जसरी नै अर्को वर्ष हो। त्यसैले तपाईँ जति ढिलो गर्नुहुन्छ तपाईँलाई त्यति नै अर्को वर्ष पुग्ने हो। त्यसैले आजै तपाईँ सुरु गर्नुहोस्, ढिलो नगर्नुहोस्, अहिले नै सुरु गर्नुहोस्। तपाईँले धेरै साथीहरूले मलाई बारम्बार यहाँ पनि अहिले म्यासेज गरिरहनु भएको छ, सर आजको क्वेसनहरू पनि गर्नुहुन्छ कि हुँदैन, आज क्वेसनहरू गराउनुहुन्छ कि गराउनुहुन्न भन्ने पनि धेरै साथीहरूले गरिरहनु भएको छ। अनि आज आइक्यू क्वेसनहरू छैन तपाईँको, आज तपाईँहरूलाई ओरिएन्टेसन क्लासै हो। र आजको मेन भनेको के हो भने हामी विभिन्न किसिमको प्रोग्रामहरू तपाईँको अनलाइन क्लास सञ्चालन गर्दैछौँ, त्यसमा तपाईँको आइक्यूमा म आफैले तपाईँको क्लास गराउनेछु र तपाईँहरूलाई यो आइक्यूमा जस्तो शाखा अधिकृत तयारी गर्नुहुन्छ, शाखा अधिकृत सिलेबस अनुसार तपाईँको तयारी गराइन्छ। हरेक हप्ता तपाईँको एउटा तपाईँको सेट प्र्याक्टिस गराइनेछ, विभिन्न किसिमको तपाईँको चाहिँ समस्याहरूलाई लिएर तपाईँको फेरि तपाईँलाई पठाइनेछ। र अर्को तपाईँले क्लास लिँदा लिँदै क्लासको दौरानमै तपाईँको चाहिँ नेटवर्कले काम गरेन या तपाईँले लिन सक्नुहुन्न, क्लास जोइन गरिसके नि भने तपाईँलाई हामी ब्याकअप क्लास पनि दिनेछौँ। यसको मतलब मैले आज सपोज बारौँ, आज मैले यहाँ कुनै टपिक्स पढाउँदैछु आइक्यूमा, तपाईँको नेटवर्कले काम गरेन, मोबाइलमा काम भएन, तपाईँले भनी तपाईँले तुरन्त के गर्न सक्नुहुन्छ, यसको ब्याकअप या रेकर्डिङ हुन्छ, तपाईँले आज क्लासको तुरन्तै तपाईँले के पाउन सक्नुहुन्छ, भिडियो पनि के गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र तपाईँले त्यो भिडियो हेरेर पनि आज के पढेको थियो भनेर जो साथीहरूले तपाईँको जुन चाहिँ हामी चाहिँ फर्मली क्लास सुरु गरेको छ त्यो साथीहरूलाई हामी त्यसरी भिडियो पनि दिनेछौँ र त्यसरी तपाईँले त्यो भिडियो पनि लिएर हेर्न सक्नुहुनेछ भने हरेक प्रोग्राममा जस्तो इन्सपेक्टर, असही, तपाईँको सिम्याट केही भयो, अब एमबिबिएस पनि तपाईँको पाटनकोमा लजिकल राखेको छ, त्यो भयो, हरेक ठाउँकोमा हरेकमा आइक्यूमा तपाईँ जस्तो एनएससीमै तपाईँको अब भ्याकेन्सी भइसकेको छ, त्यहाँ तपाईँको इक्जाम हुँदैछ भने विद्युत प्राधिकरण पनि आइक्यू राखेको छ, त्यहाँ पनि तपाईँको भयो। ना.सु खरिदार अफिसरको तयार गर्दै हुनुहुन्छ, जो खरिदारको तपाईँको विज्ञापन भएको छ, जुन हुने र नहुने अनुरोध छ, सरकारले त्यसमा डिसिजन गर्दैछ, सरकारले भनिसकेको छ लोकसेवाले कार्यतालिकामा सरकारले अनुमति दिएमा हामी खरिदारको पनि इक्जाम गराउँछौँ भनिसकेको छ, तयारी बसिसकेको छ लोकसेवा। लोकसेवाले आफ्नो जसरी कार्यतालिका निकाले, जसरी अब तयारी हालतमा बस्यो, तपाईँ पनि त्यसरी नै तपाईँको आफ्नो हरेक तपाईँको विधा, हरेक तपाईँको भ्याकेन्सीमा कुनमा दिँदै हुनुहुन्छ, ना.सु, खरिदार अफिसर, सेकेन्ड लेफ्टिनेन्ट, इन्सपेक्टर, असै कहाँ दिँदै हुनुहुन्छ, विभिन्न संस्थानमा कुन पदमा दिँदै हुनुहुन्छ, तपाईँ तयारी हालतमा बस्नुहोला। यति बेला सब सुतिरहेका छन्, सब सुतिरहेको बेला तपाईँ उठ्नुभयो भने तपाईँ अभियसली नै अरूभन्दा तपाईँको छिटो पुग्नुहुनेछ, सफलता हात पार्नुहुनेछ। र सबै उठिरहेको बेलामा तपाईँ हिँड्न सुरु गर्नुहोस्, अरू उठेर मात्र बसिरहेछन्, तपाईँ हिँड्नुभयो भने अझ अगाडि पुग्नुहुनेछ र अरू सबै हिँड्यो भने तपाईँ के गर्न थाल्नुहोस्, दौडिन थाल्नुहोस्। तर तपाईँले तयारी गर्नलाई नछोड्नुहोला, तयारी गर्न छोड्नुभयो भने तपाईँको भविष्य अन्धकार छ। र अर्को इक्जाम्पल तपाईँ यहाँ हेर्नुहोस्, यो संसारमा यो कोही मान्छे छैन कि तपाईँको मुखले जहाँ जेसुकै भने पनि मनैदेखि भन्दाफेरिमा कोही मान्छे पनि आफूभन्दा अरू तपाईँको चाहिँ सफल भएको हेर्न चाहने कोही पनि छैन। तपाईँको दाजुभाइमै, दाइ र भाइमै तपाईँको एउटा चाहिँ तपाईँको लोकसेवा नाम निकालेर तपाईँको सफल भयो, नासु निकाल्यो, अफसर निकाल्यो, तपाईँ निकाल्नु भएन भने तपाईँको त्यहीँ हेर्नुहोस्, त्यहीँ पनि बिचमा पनि कति अन्तर हुनसक्छ। तपाईँको आफ्नो भविष्यलाई तपाईँले सोच्नुहोस्। यदि तपाईँ अहिलेलाई तयारीलाई सोच्ने होइन, भविष्य फ्युचरलाई सोच्नुहोस्, बुझ्नु, यसरी कुरा तपाईँले बुझ्नु पर्यो। र एकजना तपाईँको साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, उहाँ तपाईँको एउटा असै लेभलमा जारी खानुभयो र उहाँले तपाईँको धेरै सङ्घर्ष गरेर तपाईँको नाम निकाल्नुभयो, पछि इन्सपेक्टर नाम निकाल्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, सर धेरै नै फरक रहेछ तपाईँको यो क्षेत्रमा, हिजो म असै थिएँ, मैले एउटा लगाउने बुट पनि असै साहबको हुन्थ्यो, तर म इन्सपेक्टर भएँ, त्यो बुट पनि अहिले आएर तपाईँको इन्सपेक्टर साहबको बुट भयो। एउटा निर्जीव चिजले त तपाईँको बुट त इन्सपेक्टर साहबको भयो भनेपछि हेर्नुहोस् त, हिजो त्यही लाएको बुट एउटा असैले लायो भने त्यो असैको बुट हुने, सिपाहीले लायो भने सिपाहीको बुट हुने, र इन्सपेक्टरले लाउँदाखेरि इन्सपेक्टर साहबको बुट हुनेले हेर्नुहोस्। भनेपछि कति अन्तर छ, सोसल प्रेस्टिज कति छ भने तपाईँले आफैले बुझ्नुभएको छ, जति साथीहरू तयारीमा जुट्नु भएको छ। तर तपाईँले यो तयारीलाई यहीँ छोड्नुभयो, भोलि भ्याकेन्सी खुलेपछि तयारी गरौँला, अब तपाईँको खुल्छ अनि मात्र तयारी गरौँला भनेर लाग्नुभयो भने भोलि तुरुन्तै खुल्ला, तपाईँको तयारी नपुग्ला। त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ, आफ्नो तयारीलाई तपाईँको के गर्न सक्नुहुन्न, पूर्ण रूपले तपाईँको तयारी मजबुत बनाउन सक्नुहुन्न। त्यसैले तपाईँलाई अरूले जित्न सक्छन् र तपाईँ के हुन सक्नुहुन्छ, फेल हुन सक्नुहुन्छ। त्यस्तो अवस्था नहोस् भन्नको निम्ति यस एजुकेसन सरी यो एडुसप एकाडेमीले चाहिँ तपाईँलाई भर्चुअल क्लास जुन चाहिँ तपाईँको हामी अनलाइन क्लास लिएर आएका छौँ, यसमा तपाईँको हरेकको सेक्सन अफिसरको नि आइक्यूको क्लास हुँदैछ, नासुको नि हुँदैछ, खरदारको नि हुँदैछ, सेकेन्ड लेफ्टिनेन्टको नि हुँदैछ, असै इन्सपेक्टर सबै जुनसुकै क्षेत्रमा पनि तपाईँको आइक्यू भएको तपाईँको यहाँ चाहिँ ग्रुप बनाएर क्लास भोलिबाटै सञ्चालन हुँदैछ। त्यसैले तपाईँहरूले यति बेला मैले भने तपाईँलाई सक्नुहुन्छ आफू तयारीमा क्लासमा जोइन गर्न आवश्यक छैन। यदि सक्नुहुन्न, तपाईँ साँच्चै नै क्लास लिने हो, क्लास लिनै चाहनुहुन्छ, पढ्नै चाहनुहुन्छ भने ढिलो नगर्नुहोस्, छिटो गर्नुहोस्, सुरु गर्नुहोस्। र तपाईँले भोलि तपाईँले देखेका क्वेसन, हेरेको क्वेसन आए त मिलाउने, तर तपाईँलाई देखेको हेरेको क्वेसन आएन भने त तपाईँले पढेको कुराहरू आएन भने त भोलि बिगार्नुहुन्छ। त्यसैले त्यस्तो नहोस्, समयमै तपाईँ तयारी गर्नुहोस्, धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, आइक्यूमा विभिन्न किसिमको ट्रिकहरू सिक्नुहोस्। एउटै ट्रिकले सबै क्वेसनहरू हल हुन सक्दैनन्, यो कुनै पनि तपाईँको ध्रुव सत्य हो। कसैले तपाईँलाई दुईवटा तिनवटा ट्रिक दिएर एउटा टपिक्समा यो सम्पूर्ण यो टपिक्सको क्वेसन हल हुन्छ भने त मूर्खता हो, त्यो पनि हुँदैन। त्यसैले तपाईँले आजै सबभन्दा पहिला त तपाईँ आफै नपढिकन, तपाईँ आफै नै त्यो क्षेत्रमा तपाईँको नलागिकन र आफैले नबुझिकन त तपाईँको सम्भवै छैन। तर त्यसमा तपाईँको तयारीको दौडानमा तपाईँलाई विभिन्न किसिमको समस्या आउन सक्छ, विभिन्न किसिमको तपाईँको अवरोध आउन सक्छ र तपाईँलाई कन्सेप्ट नबुझ्न सक्नुहुनेछ। त्यसको लागि एडुसप एकाडेमीले तपाईँलाई तुरुन्तै क्लास सञ्चालन गराउँदैछ। त्यसको आइक्यूको क्लासमा म तपाईँहरूलाई हरेक समस्याहरूलाई मैले अघि नै भने, यदि तयारीको दौरानमा काहीँ डिस्टर्ब भयो, केही रोकियो, तपाईँको नेटवर्कले काम गरेन, मोबाइलमा समस्या आयो भने पनि ब्याकअप क्लास तपाईँलाई उपलब्ध गराइनेछ। र हामी यसरी नै तपाईँको लाइभ हेर्नुहोस् त, तपाईँले क्रस क्वेसन गरेर मजाले तपाईँले नजानेको जिज्ञासाहरू मजाले लिन सक्नुहुन्छ र तपाईँले नबुझेको कुराहरू तुरुन्तै तपाईँले गर्न सक्नुहुनेछ। यहाँ कति साथीहरूले सर फी एडमिसन प्रोसेस नि भनिदिनु पर्यो, भएन यो राम्रो हुने थियो, यति भनिदिए राम्रो हुने थियो भन्नुभएको छ। मैले अघि नै भने एडुसप एकाडेमीले आफ्नो पेजमा एडुसप एकाडेमी यहीँ बोर्डमा देख्न सक्नुहुन्छ, एडुसप एकाडेमीलाई तपाईँले यो पेजलाई लाइक गर्नुभयो भने त्यही नै तपाईँलाई फर्म राखिएको छ, अनलाइन फर्म। त्यो अनलाइन फर्म तपाईँले सबमिट गर्न बित्तिकै तपाईँ के पढ्न चाहनुहुन्छ, शाखा अधिकृत, नासु, खरिदार, सेकेन्ड लेफ्टिनेन्ट, असै, त्यहाँ तपाईँलाई विभिन्न किसिमको राखिएको छ र त्यसको प्राइस पनि त्यहीँ राखिएको छ। तपाईँ कुनको तपाईँ पढ्न चाहनुहुन्छ, अफसर हो कि नासु हो कि खरिदार हो कि अथवा एनएससी हो कि विद्युत प्राधिकरण हो कि कुन लेभलको तपाईँ पढ्न चाहनुहुन्छ, त्यहीँ तपाईँले फर्म सबमिट गर्न बित्तिकै त्यसको प्राइस कति, कसरी, के के कुरा प्रोभाइड गरिन्छ, ह्यान्डआउट कसरी दिइन्छ, तपाईँलाई ह्यान्डआउट केमा माध्यमबाट दिइन्छ, अनि तपाईँलाई त्यसको भिडियो पनि दिइन्छ कि ब्याकअप क्लासको सम्पूर्ण कुराहरू डिटेलमा पनि हामीले त्यहाँ राखेका छौँ र तपाईँको एडुसप एकाडेमीले राखेको छ। त्यसमा तपाईँले हेर्नुभयो भने सबै तपाईँले पाउनुहुनेछ। र हरेकको तपाईँ जस्तो अफिसरको लिन चाहनुभयो भने आइक्यूमा 3000 रुपियाँ राखिएको छ भने तपाईँले त्यसमा तपाईँलाई के के कुरा पाउनुहुन्छ त हेर्नुहोस् न। नासुको लिनुभयो भने 2500 आइक्यूको राखिएको छ, खरिदारको लिन चाहनुभयो भने तपाईँको 2000 राखिएको होला। हेर्नुहोस् त, यसरी तपाईँलाई त्यहाँ हरेकको तपाईँको त्यहीँ सब्मिट गरिराखेको छ। तपाईँले मात्रै के गर्नु पर्यो, एडुसप एकाडेमीको पेजमा गएर लाइक गर्नु पर्यो, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अनि तपाईँलाई सबै प्रोग्रामको तपाईँको हेर्नुहोस् त। अब अनि अर्को कुरा यो पनि बुझ्नु होला, जस्तो फिजिकल क्लास जस्तो हामी तपाईँलाई जस्तो खरिदारको क्लास पढ्नुभयो भने 10वटा क्लासमा आइक्यू सिद्ध्याउँछौँ भने यहाँ हाम्रो त्यो हुँदैन। तपाईँले त्यो कन्टेन्टमा मजाले त्यो तपाईँको सब्जेक्टमा जो तपाईँको राखिएको टपिक्समा मजाले कुरा नबुझुन्जेलसम्म तपाईँको हामीले 10को ठाउँमा 15 लाग्न सक्छ। सेक्सन अफिसरको क्लास हामीले इन्स्टिट्युटमा तपाईँको 15-17 क्लासमा सिद्धाउँछौँ नि, यहाँ हामी 20-25 क्लास पनि तपाईँको हामी लगाउन सक्छौँ। तपाईँले त्यो बुझ्नु भएन भनेदेखि तपाईँलाई फेरि कहाँनिर बुझ्नु भएन, फेरि तपाईँलाई यसरी नै भिडियो बनाएर तपाईँ लाइभ हामी यसरी तपाईँको दुईजना मजाले तपाईँले नजाने कुराहरू क्वेसन गर्नुहुन्छ, म त्यसको एन्सर दिनेछु। र तपाईँले अझै पनि बुझ्नु भएन त्यसलाई म भिडियो बनाएर पठाइदिनेछु। तपाईँलाई विभिन्न किसिमको तपाईँको वेबाट तपाईँ आफ्नै घरमा बसेर समयको बचत, पैसाको बचत र हरेक कुरा तपाईँ एउटा इन्स्टिट्युटमा फिजिकल क्लास लिन जानुहुन्थ्यो भने तपाईँको 100 रुपियाँ बिहान बिहान जाऊ, तपाईँको 20 रुपियाँ गाडी भाडा, फर्क्यो 20 रुपियाँ, 40 रुपियाँ, अनि 50-60 रुपियाँको खाजा खानु पऱ्यो, भोक लाग्छ, अनि समय तपाईँको जाऊ 1 घन्टा, आऊ 1 घन्टा, 2 घन्टा, त्यसले गर्दाखेरिमा तपाईँको समयको बचत, पैसाको बचत भयो। अर्को कुरा तपाईँलाई क्लास लिएर जानु छ भनेर तपाईँको त्यत्रो तयारी गरिरहनु पनि आवश्यक परेन। तपाईँको उठ्यो अथवा बेलुका छ भने बेलुका समय आफ्नो घरमा नर्मल आफ्नो तपाईँको एउटा चाहिँ क्याजुअल ड्रेस लाएर पढ्न पाइयो, घरमै बसेर मजाले तपाईँको लिन सक्नुहुनेछ क्लास। र यो मौका सधैँ नआउन पनि सक्छ, किनभने हरेक कुराहरू तपाईँको आज टाइम, आजको दिन मैले अघि नै भनिसकेँ तपाईँलाई 84,400 तपाईँको सेकेन्ड, तपाईँले एक सेकेन्ड अहिले हामी कुरा गरिरहँदा पनि तपाईँको कति सेकेन्ड हेरिसके, करिब करिब भनेको तपाईँको 40-41 मिनट गइसक्यो। यो टाइममा पनि तपाईँले के कुरा बुझ्नु पर्यो भने हरेक सेकेन्ड हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ, हरेक दिन नै हाम्रो लागि फ्युचर हो। तपाईँको फ्युचर तपाईँकै हातमा छ, तपाईँले नगुमाउनु होला। यो समय तपाईँले कसरी आफ्नो भविष्यमा के बन्ने, तपाईँ भोलि मुख्य सचिव बन्न सक्नुहुन्छ, तपाईँ भोलि एउटा प्रहरीमा जानुभयो भने तपाईँको प्रहरीको चिफ हुन सक्नुहुन्छ, आर्मीमा जानुभयो भने आर्मीको चिफ हुन सक्नुहुन्छ। तर त्यो अपर्च्युनिटी सबैलाई आउँदैन, एकजना व्यक्तिलाई आउँछ एउटा कार्यकालमा। जस्तो हामी सपोज मानौँ हामी 100जना तपाईँको एउटा चाहिँ तपाईँको यो ब्याजमा तपाईँको इन्सपेक्टर प्रवेश गऱ्यौँ भने सबैजना त चिफ हुँदैन, एकजना हुन्छ, त्यो सबैलाई आउँदैन। तर त्यो एक नम्बरमा आउने मान्छेले त्यो वर्ष मेहनत गरिदिएको थिएन भने अर्को व्यक्ति हुन्थ्यो। हेर्नुहोस्, त्यसैले के थाहा तपाईँको भविष्यमा तपाईँलाई नै हुन लेखेको हुनसक्छ त्यो प्रहरीको चिफ, तपाईँलाई लेखेको हुनसक्छ आर्मीको चिफ, तपाईँलाई लेखेको हुनसक्छ मुख्य सचिव हुनलाई, तपाईँलाई लेखेको हुनसक्छ एउटा तपाईँको संस्थानको तपाईँको डिजी हुनलाई। त्यसैले तपाईँले यो अपर्च्युनिटी नगुमाउनुहोस्। तपाईँ जब निदाउनु भयो भने उठ्ने मान्छेले के गर्नेछ, सफलता हात पार्नेछ। तपाईँ वारमा जानुभयो, एउटा वारमा जाँदा तपाईँले नपड्किने बन्दुक बोक्नुभयो, तपाईँसँग गोली छैन भने जोसँग गोली छ, जसले पड्किने तपाईँको चाहिँ बन्दुक छ उसले नै के गर्नेछ, वार जित्नेछ। त्यसैले तपाईँ आजै नै ननिदाउनुहोस्, आजै उठ्नुहोस्, आजै तयारी गर्नुहोस्, अहिले तयारी गर्नुहोस्, भोलिको दिनलाई भनेर नपर्खिनु होला। किनभने भोलि तपाईँभन्दा तयार व्यक्ति आउँदैछ मार्केटमा कम्पिटिसनको लागि। तपाईँ यो कुरा बुझ्नुहोस्, जस्तो म तपाईँको सपोज मानौँ म 60 सालमा तपाईँको सरकारी सेवामा प्रवेश गरेको थिएँ भने जति बेला मैले तपाईँको प्रतिस्पर्धा गर्दाफेरिमा त्यो लेभलमा अहिलेको जस्तो टेक्नोलोजी थिएन, अहिलेको जस्तो विभिन्न भिडियो पाइन्थेन, अहिले जस्तो यत्रो मटेरियलहरू पाइन्थेन भने अहिले तपाईँको हेर्नुहोस् त्यति बेला मेरो साथीहरूसँग मैले कम्पिटिसन गर्दाफेरिमा साँच्चै नै अहिलेको लेभलमा भन्दा कम तपाईँको के थियो, साथीहरूले तपाईँको तयारी कम थियो, त्यो कम मध्येमा पनि जो अलिकति राम्रो थियो त्यो नै तपाईँको नाम अगाडि आउने थियो। तर अहिलेको बेलामा आउँदाखेरि हेर्नुहोस् टेक्नोलोजी कहाँ पुगिसक्यो। तपाईँ यो वर्ष तयारीमा जुट्नु भएन, राम्रोसँग तयारी पुऱ्याउनु भएन भने अर्को वर्ष तपाईँको तयारीमा तपाईँभन्दा ट्यालेन्ट मान्छेहरूले ब्याचलर पास गरेर आइसकेका हुन्छन् अफिसरमा जानलाई, इन्सपेक्टरमा जानको लागि, असैमा जान, ना.सु.मा जानको लागि प्लस टूमा राम्रो स्टुडेन्ट पास भएर आइसकेको हुन्छ, तपाईँको कम्पिटिसन झन् हाई हुन्छ। अब जब एकैचोटि खुल्यो, तपाईँ अहिलेदेखिको तयारी गर्दै हुनुभएको छ, पक्कै त्यो भोलि तयारी गर्ने मान्छेभन्दा त तपाईँ अभियसली अगाडि हुनुहुन्छ नि। तर उसले पनि त्यति बेलै तयारी गर्न सुरु गरेर खुलेपछि तपाईँले पनि त्यति बेलै तयारी गर्न सुरु गर्नुभयो भने तपाईँभन्दा फ्रेस मान्छेले त अभियसली नै के हुन्छ, तपाईँभन्दा धेरै नम्बर ल्याउँछ र उसले के गर्छ, तपाईँको नाम निकाल्छ। त्यसैले मैले बारम्बार भन्छु, एक सेकेन्ड पनि नगुमाउनु, एक आजै सुरु गर्नु, अहिले सुरु गर्नु, भोलिको दिनमा तपाईँभन्दा धेरै तयार मान्छे आउँदैछ तपाईँको पछाडि। त्यसैले तपाईँ अहिले नै सुरु गर्नुहोला, आजै सुरु गर्नुहोला। हरेक तपाईँको मैले भने तपाईँ तयारी गर्नलाई इन्स्टिट्युट धाउनु पर्दैन, भर्चुअल क्लास लिन पर्दैन, तपाईँ आफू नै तयारी गर्न सक्नुहुन्छ, आफ्नै तयारीमा लाग्नुहुन्छ भने। तर तपाईँ आफू तयारी गर्न लाग्न सक्नुहुन्न भनेदेखि तपाईँलाई हामी के बनाउने छौँ भने हरेक दिन तपाईँलाई हेर्नुहोस् त, इक्जाम पछाडि एकवटा सेट हामी तपाईँलाई दिनेछौँ। आइक्यूमा म एक एउटा सेट हरेक दिन टपिक्स तपाईँको प्र्याक्टिस गराइसकेपछि पढाइसकेपछि एकवटा तपाईँको सेट म दिनेछु। अनि त्यो पछाडि फेजमा फेरि हप्ता हप्तामा एउटा सेट गराउनेछु। तपाईँले बुझ्नु भएन, त्यहीँ तुरुन्तै तपाईँको के हुनेछ, डिस्कसन गरिनेछ। अनि यसरी लगाइसकेपछि घरमा सुतिरहने मान्छे, तयारी नै नगरेको मान्छे, आउँदै नआएको मान्छे, बजारमा तयारीमै नआएको मान्छे भन्दा त तपाईँ अभियसली धेरै कुरा जानेको हुनुहुन्छ र धेरै कुरा बुझेको हुनुहुन्छ। र यसको लागि जति इन्सपेक्टर तयारी गर्दै हुनुहुन्छ, यो आइक्यू मात्रै होइन, हामी इङ्ग्लिस पनि तपाईँको फिजिकल क्लास सरी हामी यो अनलाइन क्लासै सञ्चालन गर्दैछौँ, इङ्ग्लिस पनि तपाईँको हुनेछ है, सेक्सन अफिसरको इङ्ग्लिस पनि चल्नेछ, यो आइक्यू मात्र होइन।
र आइक्यू चाहिँ तपाईँको हरेक क्षेत्रको हरेक ठाउँको आइक्यू सञ्चालन गरिनेछ। तपाईँले ढिलो नगर्नुहोला। र मैले भने हेर्नुहोस् न कति विकास भट्ट भन्दै हुनुहुन्छ, नमस्कार सर भन्दै हुनुहुन्छ, नमस्कार विकास भाइ। हामी यसरी तपाईँको हामी तयारीमा जुट्यौँ भने मैले अघि नै भने तपाईँ आफ्नो घरमै बसेर तपाईँको आफ्नो समयको बचत र तपाईँ आफ्नो घरमै बसेर आनन्दले मजाले तपाईँले लिन सक्नुहुनेछ। र अर्को कुरा तपाईँले के कुरा पनि बुझ्नु भने एउटा हेर्नुहोस् त, कतिपय मान्छेलाई के छ भने सर मेरो त म्याथमेटिक्स एकदम कमजोर छ अथवा इङ्ग्लिस कमजोर छ सर मेरो, अब म त अफसर हुन सक्दिनँ होला। जब तपाईँ पहिलो मानसिकता तपाईँ कमजोर छ तपाईँ आफूलाई थाहा छ भने तपाईँ जब नपढिकन कसरी हुन्छ? त्यसैले पढ्न सुरु गर्नुहोस्, मानसिकता दह्रो बनाउनुहोस्, आफ्नो तपाईँको पोजिटिभ एटिट्युड राख्नुहोस्, म सक्छु भन्ने हिसाब राख्नुहोस्। सपोज मानौँ मैले त्यो कुरा, म म्याथमेटिक्स स्टुडेन्ट हो, मलाई म्याथ आउँछ भने मैले एकचोटि हेर्दा गरौँला, तर तपाईँले त्यही म्याथलाई 15 चोटि गर्नुहोस् न, तपाईँ त अनि मभन्दा त तपाईँको नबिर्सिनु हुनुहुन्छ, 15 चोटि गरिसक्नुभयो। त्यसैले हामी के छौँ भने कति मान्छेहरूलाई के छ भने तपाईँ लोकसेवाको इक्जाम एकचोटि फर्स्ट टाइममा एटेन्ड गर्नुभयो भने जतिसुकै ट्यालेन्ट भए पनि तपाईँको सबै तपाईँको के हुनसक्छ, तपाईँले बिगार्न पनि सक्नुहुनेछ। त्यसैले तपाईँको इक्जाम बिग्रिन सक्छ, फेल हुन सक्नुहुनेछ, टाइम म्यानेज पनि एकदमै ख्याल गर्नुपर्नेछ। त्यसैले जब तपाईँ पटक पटक यहाँको सेटलाई इक्जाम दिनुहुन्छ, प्रत्येक दिन हप्ता तपाईँको प्रत्येक दिनमा हामीले तपाईँको इक्जाम पछाडि एउटा सेट इक्जाम टाइम स्टपवाच दबाएर गर्छौँ भने तपाईँले अभियसली तपाईँको त्यहाँ के हुन्छ, टाइम म्यानेजलाई गर्न सक्नुहुन्छ। टाइम म्यानेजमा तपाईँको हेबिट बस्न सक्छ। अनि त्यो पछाडि तपाईँको हेबिटै तपाईँ पढ्नुपर्छ भन्ने हिसाबमा जान्छ, तपाईँले जसरी पनि गर्नुपर्ने रहेछ भन्ने हिसाबमा जान्छ। पहिला तपाईँले आफूलाई के बनाउनुहोस्, तपाईँले हेबिट चाहिँ तपाईँको आफ्नो बसाल्नुहोस्, मैले पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट राख्नुहोस्, अनि बिस्तारै आफै भइहाल्छ। तपाईँले कसरी पढ्ने के गर्ने भन्ने कुरा बुझ्नै पर्दैन, आफै पढ्न थाल्नुहोस् न पहिला, अनि आफै भइहाल्छ नि, केही गर्नै पर्दैन। तपाईँलाई एउटा भलिबल दिएर फुटबल ग्राउन्डमा फालिदिएपछि तपाईँ आफै हान्न थाल्नुहुन्छ नि, तर तपाईँसँग भलिबल हुनु पर्यो, तपाईँ खेल्ने इच्छा हुनु पर्यो, ग्राउन्ड हुनु पर्यो। यो एकाडेमी भनेको तपाईँको, यो एडुसप भनेको तपाईँको ग्राउन्ड हो। अब म तपाईँलाई कोच गर्छु कसरी तपाईँको चाहिँ खेल्ने फुटबल भनेर, तर तपाईँ खेल्न त रेडी हुनु पर्यो। तर तपाईँ ग्राउन्डको बाहिर बसेर तपाईँ जतिसुकै जाने पनि तपाईँको गेम भनेको गेम हो, इक्जाम भनेको इक्जाम हो। बिना तपाईँको तयारी इक्जाम पास गर्न सकिन्न। कति साथीहरू लाग्छ मलाई त आइहाल्छ नि, यति जाब त भन्नुहुन्छ, अनि जब इक्जाम दिनुहुन्छ अनि थाहा हुन्छ फेल भएपछि रिजल्ट आएपछि। त्यस्ता धेरै उदाहरणहरू छन्। मैले तपाईँलाई कति साथीहरू त्यस्तो बेहालत अवस्थामा पनि छन्। त्यसैले मैले अहिले भने तपाईँ यस्तो कुराहरू नगुमाउनुहोस्। हेर्नुहोस् त, र कति साथीहरूले टिएससीको पनि भर्चुअल क्लास लिन के गर्नुपर्छ सर भन्दै हुनुहुन्छ। मैले अघि नै भने टिएससीको सम्पूर्णको तपाईँको एडुसप एकाडेमीको पेजलाई लाइक गर्नुहोस्, त्यहाँ तपाईँलाई एउटा चाहिँ फर्म राखेको छ, त्यसलाई फर्म तपाईँ फिलअप गर्नुहोस्। फिलअप गरेपछि तपाईँलाई कति कस्ट लाग्छ, फी कति हो, कति ड्युरेसन क्लास हुन्छ, कसरी क्लास हुन्छ, तपाईँले त्यहाँ धेरै कुरा पनि थाहा पाउनुहुन्छ। मैले क्लासको बारेमा भने र अब मैले यो थोरै समयमा तपाईँ ओरिएन्टेसनको टाइममा मैले तपाईँको सबैको कोर्सलाई तपाईँको डिस्क्राइब गर्न भ्याउँदिनँ। त्यसैले तपाईँलाई क्लास जोइन गर्नुहोस्। हरेक अफिसरको एउटा ग्रुप, ना.सु एउटा ग्रुप, खरिदारको एउटा ग्रुप, इन्सपेक्टर असैको पनि, इन्सपेक्टर असैको असोज कार्तिकमा इक्जाम हुँदैछ। त्यसैले इन्सपेक्टरको लागि विशेष तपाईँको कमान्डो क्लास, कमान्डो भनेको थाहा छ तपाईँलाई, कमान्डो क्लास चाहिँ हामीले सञ्चालन गरिँदैछ, आइक्यू कमान्डो क्लास। त्यो एकदमै क्र्यास कोर्स हो जहाँ इक्जाम ओरिएन्टेड इक्जामको लागि मात्र फोकस गरेर पढाइन्छ। तपाईँको how to pass, कसरी पास गर्ने, 25वटा क्वेसन आउँछ इन्सपेक्टरमा, त्यसलाई हामी मध्यनजर राखेर त्यो पनि क्लास गराउँदैछु। विगत तपाईँको मैले तपाईँलाई थाहा छ कति साथीहरूलाई मलाई चिन्नुहुन्छ भने मैले 9-10 वर्षदेखिको पढाइरहेकोमा यो सेक्युरिटी फोर्सेसहरूमा झन् तपाईँको क्वेसनहरूलाई एकदमै तपाईँको पोसिबल क्वेसनहरू पनि तपाईँको म गेस गरेर पढाउने छु भने अनि त्यो टपिक्समा तपाईँलाई बेसिक कन्सेप्टहरू पनि तपाईँको सेयर गर्नेछु र इक्जाम पोइन्ट अफ भ्यूले म के गर्नेछु, क्लास गराउनेछु भने हामी अफिसर ना.सु खरिदारको चाहिँ तपाईँको हामी लेभल हेरेर तपाईँको कति साथीहरू तपाईँको अफिसरको लेभलमा भए पनि तपाईँ कमजोर विकनेस पनि हुन सक्नुहुन्छ, त्यसको लागि पनि विशेष तपाईँको के के दिन सकिन्छ, कसरी उहाँको चाहिँ आइक्यू स्कोरिङ बढाउन सकिन्छ, कसरी बढाउन सकिन्छ भन्ने कुरालाई म मध्यनजर राखेर त्यो अनुसारले तपाईँको एउटा चाहिँ तपाईँको होमवर्क गरेर मैले एउटा चाहिँ तपाईँको कोर्स डिजाइन गरेको छु। त्यो कोर्स डिजाइनमा अहिले मैले भने विक जो विक हुनुहुन्छ आइक्यूमा ती साथीहरूको लागि एउटा चाहिँ ग्रुप, अनि जो तपाईँको ट्यालेन्ट हुनुहुन्छ त्यो साथीहरूको लागि एउटा ग्रुप, जसरी पनि तपाईँको आइक्यू इम्प्रुभ गर्नु छ, जसरी पनि पास गर्नु छ, जसरी पनि तपाईँको जागिर खानु छ भने मैले अघि नै भने आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, तुरुन्तै सुरु गर्नुहोस्, ढिलो नगर्नुहोस्, सकिन्न भन्ने कुरै नगर्नुहोस्। दुईवटा हातले लेख्न नसक्ने झमक घिमिरेले तपाईँको खुट्टाले लेखेर झमक कुमारी घिमिरेले मदन पुरस्कार पाइसक्नुभयो भने तपाईँको दुई हात छन्, सर्लक्क खुट्टा छन्, दिमाग छ, सम्पूर्ण कुरा छ, तपाईँ किन सक्नुहुन्न? अभियसली सकिन्छ, नसक्ने कुरै छैन। तर सबैभन्दा पहिला तपाईँ के हुनु पर्यो? आफू पोजिटिभ एटिट्युड हुनु पर्यो, म सक्छु भन्ने हुनु पर्यो। त्यसैले तपाईँको हेर्नुहोस् त गर्न सकिन्छ। तर तपाईँहरू जब एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जब कमजोर व्यक्ति तपाईँको अलिकति बुझ्न थाल्छ नि, त्यसले साँच्चै नै अब बल्ल पिकअप लेसी राम्रोसँग बुझ्न। जब लाटो मान्छे बोल्न थाल्छ नि, त्यसले धेरै कुरा तपाईँको सोचेर पहिला सोचेर बसेको हुन्छ, त्यसले राम्रो बोल्छ। तपाईँको जो सधैँ फ्यार फ्यार बोलिरहेको हुन्छ, जो कराइरहेको हुन्छ। त्यसैले तपाईँ ट्यालेन्ट मान्छेले भन्दा तपाईँ जो मान्छे विकनेस हुनुहुन्छ उसले जब आफूलाई लेभललाई तपाईँको प्रोग्रेस गर्नुहुन्छ, आफ्नो लेभललाई इन्क्रिज गर्नुहुन्छ आइक्यू लेभललाई भने तपाईँ अभियसली अरूभन्दा अगाडि जान छिटो सजिलो हुनेछ। त्यसैले मैले हरेक पटक भन्दै गरेको छु र तपाईँलाई अहिले पनि भन्छु, तपाईँ हरेक बाटोमा तपाईँको पहाड देख्नुहुन्छ, म हरेक पहाडमा बाटो देख्छु, किनकि पहाडमा पनि बाटो छ नि। त्यसैले नडराउनुहोस्, नआत्तिनुहोस्, हामी तयारी गर्न सक्छौँ। लोकसेवा पास गर्न केही पनि गाह्रो छैन, कुनै फलामको चिउरा चपाए जस्तो होइन। तर यो जो परिश्रमी छ त्यसको लागि मात्र, अल्छीको लागि चाहिँ तपाईँको होइन। त्यसैले अल्छीको लागि त सधैँ पहाड छ, सधैँ हामीले केही गर्न पनि सकिन्न। त्यसैले नआत्तिनुहोस्, तपाईँको साथमा म मदन खड्का छु र तपाईँको एडुसप एकाडेमीले प्लेटफर्म दिएको छ। तपाईँ यदि आफै तयारी गर्न सक्नुहुन्छ यो क्लास जोइन गर्नु पर्दैन। यदि सक्नुहुन्न, तपाईँ साँच्चै नै तयारी गर्ने तयारीमा हुनुहुन्छ, लोकसेवा क्लास लिने नै हो, लिनै चाहनुहुन्छ भनेदेखि तपाईँ किन ढिलो गर्नुहुन्छ? आजै सुरु गर्नुहोस्, भोलि नै सुरु गर्नुहोस् र अरूभन्दा अगाडि लाग्नुहोस्, अरूभन्दा धेरै कुरा जान्नुहोस्, धेरै कुरा बुझ्नुहोस्। हामी यसरी तपाईँको चाहिँ तयारी गर्नेछौँ। र कति साथीहरूले मलाई अफिसरको क्लास कहिले हुन्छ सर भन्दै हुनुहुन्छ। अफिसर क्लास चाहिँ तुरुन्तै हुन्छ। तपाईँहरू ग्रुप पुग्न बित्तिकै तपाईँको 20 जना हुन बित्तिकै तपाईँको म ग्रुप सञ्चालन गरिहाल्नेछु। तपाईँको जस्तो 2-3 जना हुँदा चाहिँ तपाईँको अलिकति कमै हुन्छ, 2-3 जना क्लास तपाईँको गर्न पनि सम्भव हुँदैन र त्यसैले तपाईँको 20 जना जति हुन बित्तिकै क्लास सुरु भइ नै हाल्छ, तुरुन्तै गरिहालिन्छ। यो एउटा तयारी, यो अनुसारले एउटा म माइन्ड मेकअप गरेको छु मैले यो भर्चुअल क्लासको कसरी तयारी गर्ने, कसरी गराउने भनेर। अब यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँले आफू क्लास जोइन गर्नुहोस् अनि त्यो पछाडि तपाईँलाई म पहिला एउटा चाहिँ तपाईँको प्लेटफर्म कसरी हामी तयारी गर्छौँ, बेसिक कुरा कसरी जाने र कसरी तपाईँको क्वेसनहरूलाई तपाईँको एडभान्स क्वेसनहरूलाई ट्याकल गर्ने, कसरी इक्जाममा टाइम म्यानेज गर्ने, कसरी तपाईँको क्वेसनलाई तपाईँ हल गर्ने भन्ने कुराहरू म हरेक कुरामा नयाँ नयाँ टेक्निक, नयाँ नयाँ तपाईँको मेथड, छिटो छरितो, एउटा लङ प्रोसेस, एउटा सर्ट प्रोसेस राखेर म तपाईँलाई हरेक कुरा तपाईँ बुझ्नको लागि लङ प्रोसेस र त्यसलाई फेरि सटिक प्रोसेस गरेर देखाएर तपाईँलाई म क्लास गराउनेछु। र आइक्यू ओरिएन्टेसन क्लासमा तपाईँलाई म यो कुराहरू जानकारी गराउँछु कि तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पहिला विश्वस्त हुनुहोस्। तपाईँले यदि पढ्न चाहनुभयो, यदि पढ्न चाहनुहुन्छ भने तपाईँलाई ढुक्क तरिकाले म एउटा तपाईँको लेभलमा लगेर तपाईँलाई राम्रोसँग तपाईँलाई कुन लेभलको तयारी गर्दै हुनुहुन्छ त्यो लेभलसम्म हर तरिकाले म पुर्याउने कोसिस गर्दैछु। त्यसको मतलब म जादुगर होइन र मलाई सब कुरा पनि आउँदैन, त्यसैले तर यो कुरा हो, मेरो 9-10 वर्षको अनुभवले यो कुरा बताउँछ कि तपाईँलाई कसरी तपाईँको तयारी गर्दा हामी सक्सेस भइन्छ भन्ने कुरा चाहिँ तपाईँको मलाई थाहा छ। र म आफूले कसरी कुन लेभलको स्टुडेन्ट हो तपाईँ, पहिला त्यो कुरा मैले तपाईँ र मेरो बिचमा इन्टरेक्सन भइसकेपछि कुरा हुन थालेपछि अनि बल्ल नै म तपाईँलाई ए यो लेभलको स्टुडेन्ट रहेछ, यो लेभललाई यसरी तयारी गराउनु पर्यो भने यसरी तपाईँको हामी तयारी गराउन सकिन्छ भनेर तपाईँलाई म त्यो लेभलमा चाहिँ तपाईँलाई गाइडलाइन्स गर्नेछु र तपाईँ अभियसली नै तपाईँको सक्नुहुनेछ। तपाईँ ढुक्क बस्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस् र तयारीमा छिटै जुट्नुहोस्। तर तपाईँ यदि लोकसेवा तयारी गर्न चाहनुहुन्छ, यदि तपाईँ क्लास लिने मनस्थितिमा हुनुहुन्छ भनेदेखि तपाईँ ढिलो नगर्नुहोस्। अरू यति बेला सुतिरहेका छन्, तपाईँ यति बेला उठ्नुहोस्, तपाईँले साँच्चै नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। सफलता त्यति सजिलो छैन सफलता प्राप्त गर्नलाई, तर जो मान्छे परिश्रमी छ उसले मात्र तपाईँको सफलता प्राप्त गर्छ। घरमा सुतेर सफलता प्राप्त चाहिँ गर्न सकिँदैन। त्यसैले अब मैले भने आइक्यूमा तपाईँको अफिसरमा तपाईँको थाहा छ, तपाईँलाई अफिसरको सिलेबसमा तपाईँको 30वटा क्वेसन आउँछ, तपाईँलाई त्यो थाहा छ। 30वटा क्वेसनमा हामीले 3वटा खण्ड भर्बल, नन भर्बल, न्युमेरिकल र डाटा इन्टरप्रिटेसनबाट 6वटा क्वेसन गरेर तपाईँको हामी चाहिँ त्यसमा छ भने इन्सपेक्टरमा यसपालि तपाईँको सिलेबस चेन्ज गरेको छ। भर्बल हेर्नुहोस् त, नन भर्बल अनि न्युमेरिकल र तपाईँको अर्थमेटिकल रिजनिङ टेस्ट भनेर राखेको छ। 5-5को न्युमेरिकल अर्थमेटिकल 10 मार्क्स हो। अब 15मा तपाईँको एउटा 8 तपाईँको चाहिँ भर्बलबाट 8वटा र न्युमेरिकलबाट चाहिँ पहिला 10वटा थियो भर्बलबाट इन्सपेक्टर असैमा, अहिले 8वटा क्वेसन र अर्को छ नन भर्बलबाट 7वटा क्वेसन गरेर यो लेभलको तपाईँको के गरेको छ, कोर्स डिजाइन गरेको छ। र त्यस अनुसारले हामी त्यही अनुसारमा तयारी जान्छौँ भने संस्थानको विभिन्न संस्थानको एनएससीको अब तपाईँको विद्युत प्राधिकरणको सिलेबस पनि त्यही अनुसारको छन्। तपाईँ त्यसमा पनि लेभल अनुसार लेभल 6 लेभल तपाईँको 4 अनुसारको तपाईँको सिलेबसहरू त्यही अनुसारले राखेको छ। र सबै कुराहरू मैले अहिले यतिमै भनेर त तपाईँलाई म सक्दिनँ, तर पनि तपाईँ तयारी गर्नु जुट्नुहोस्, क्लास लिन तयारी हुनुहोस्। यदि तपाईँ क्लास लिन तयारी हुनुभयो भने तपाईँलाई त्यहाँनिर म राम्रोसँग गाइडलाइन्स गर्नेछु। र तपाईँलाई मैले अघि नै भने फर्म भर्ने प्रोसेसहरू, तपाईँको कसरी फर्म भर्ने, के गर्ने भन्ने कुराहरू पनि तपाईँको सबै त्यहाँ राखिएको छ। र तपाईँले यो एडुसप एकाडेमीको पेजलाई लाइक गर्नुभयो भने अथवा तपाईँले एडुसप एकाडेमीलाई यो गर्न बित्तिकै तपाईँले फेसबुक पेजमा गएर तपाईँले खोज्न बित्तिकै एडुसप एकाडेमी तपाईँ सम्पूर्ण कुरा त्यहाँ डिटेलमा फिलअप पार्नुहुन्छ, नम्बर पनि त्यहीँ छ, सम्पूर्ण कुराहरू त्यहीँ छ। र तपाईँलाई केही जिज्ञासा जान्नु छ अथवा केही कुरा अझै सोध्नु छ भने तपाईँले आइक्यू गुरु मदन खड्का भन्ने पेजमा पनि राख्न सक्नुहुन्छ र एडुसप एकाडेमीको पेजमा पनि तपाईँले राख्न सक्नुहुनेछ। र धेरै साथीहरू तपाईँले यहाँ आउनु भएको छ, कोही तपाईँको युट्युबबाट, कोही तपाईँको फेसबुकबाट, मैले अब सबैको तपाईँको कमेन्टहरू, सबैले तपाईँको चाहिँ दिएको कुराहरू चाहिँ मैले अब सबै यहाँ पढ्न पनि भ्याउँदिनँ। र अर्को चाहिँ सर हजुरको बुक पनि न्यू हो कि पुरानै हो, पहिलाकै हो, 2075कै भन्नुहुन्छ। 75को होइन, मैले 76मा पनि तपाईँको लेखेको छु अफिसरको, न्यू पनि छ बुक मार्केटमा पाइन्छ। तपाईँले लजिकल रिजनिङ टेस्ट भनेर तपाईँले मार्केटमा न्यू पनि आइसकेको छ, न्यू एडिसन पनि, त्यो पनि किन्न हेर्न सक्नुहुनेछ। र धेरै साथीहरूले यहाँ तपाईँको कसैले भन्दै हुन्छ टिएससीको कसरी फर्म भर्ने, के गर्ने, कहिलेबाट क्लास सुरु हुन्छ, भर्चुअल क्लास लिन के गर्नुपर्छ भनेर यस्तो विभिन्न साथीहरूले गर्नुभएको छ। मैले त्यही भने तपाईँले यहाँ गरेपछि तपाईँले सम्पूर्ण कुरा त्यहाँ डिटेलमा इन्फर्मेसन पाउनुहुनेछ र त्यहाँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ, म्यासेज गरेर पनि एडुसम्म सोध्न सक्नुहुनेछ। मैले सबै यत्रोजना साथीहरूको सबैको तपाईँको मैले यहाँ त्यो चाहिँ लिन नसकौँला, सबैको तपाईँको जिज्ञासा दूर गर्न पनि नसकौँला, त्यसैले यो लेभलमा तपाईँहरू तयारी गर्नुहोला। र अब तपाईँहरूलाई यति कुरा गरिसकेपछि नि हामी क्लासमै तपाईँलाई सम्पूर्ण कुराहरू अनि कसरी जाने के गर्ने भनेर म डिटेलमा अरू कुराहरू गराउनेछु। हस्त नमस्ते, तपाईँको रात शुभ रहोस्। र अब आजैबाट तपाईँ तयारीमा आजैबाट जुट्नुहोला, अहिल्यैबाट जुट्नुहोला। र यदि क्लासै लिनुपर्छ छैन, तर तपाईँ लोक सेवा दिनुहुन्छ भने अहिले नै घरबाट आजैबाट तपाईँ समय ढिलो नगरिकन सुरु गर्नुहोस्। क्लास लिनुपर्ने आवश्यक होइन, तर क्लास लिनै चाहनुहुन्छ भने चाहिँ तपाईँ भोलि लकडाउन खुलेपछि फिजिकल क्लास लिन्छु भनेर नपर्खिनु होला। फिजिकल क्लास लिनेजेलसम्म तपाईँको लेभल धेरै माथि पुगिसकेको हुन्छ। त्यसैले तपाईँको आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, भोलि नै सुरु गर्नुहोस्, छिट्टै सुरु गरौँ। हस्त नमस्ते, तपाईँको रात शुभ रहोस्, बाई बाई।